हेलो नमस्ते नमस्ते नमस्ते। यो चाहिँ के भनेको खास तपाईँले कुकुरलाई
यही कराउन आउँछ के भनेको भन्नु,
विशेष गरी केही हुन्छ नि?
पीडा, त्यो दुखेको पीडा, यिनीहरूको पीडालाई चाहिँ महसुस गरेर त्यही फिलिङ्समा कराउँछु म।
ए ए
कुरा पनि गर्छ। खैरू बाई बाई।
हजुरआमा भइसक्नु भएछ तपाईँ त।
यी भाइ बहिनी हुन् मेरा, क्यामराम्यान दाइ पनि।
ए भाइ बहिनी,
भनेपछि बहिनीले छोराछोरी पाउनुभयो।
बहिनी कान्छी बहिनीबाट छोराछोरी भएर ठुलो मम्मी चाहिँ भयो।
ठुलो मम्मी भयो।
फेरि अर्को
हेलो नमस्ते नमस्ते नमस्ते। आउनु नि त तल, ल है, ल ल। नमस्ते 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 नमस्ते।
नमस्कार नमस्कार, एकदम हजुरहरूको आशीर्वाद।
सन्चै हुनुहुन्छ? के छ आज, के के खाना चाहिँ खुवाउने आँट्नु भएको छ विशेष गरी आज डगीहरूलाई?
अब आज यो उसिनेको कलेजो अनि माम टक्क मुछेर यसरी आमाले रेडी गरिदिनु भएको छ।
ए ए ए
अब मेरो काम चाहिँ यो पस्किँदै दिँदै
पस्किँदै जन्तीहरूलाई खुवाउने,
आफू दिने होइन कि यिनीहरूलाई जन्तीहरूलाई खुवाउने।
पस्किँदै जन्तीहरूलाई खुवाउने होइन?
थाहा छैन। ल,
यो छोराछोरी हो कि के हो?
ऊ आमा, उसको बच्चा, दुईटा छोरा दुईटी छोरी।
अँ अँ एहे, दुईवटा छोरा दुईवटा छोरी।
अब उसको स्पेइङ गर्ने, अपरेसन गर्ने भनेर कति ठाउँमा प्रयास गरेँ, कहीँबाट नै राम्रो रेस्पोन्स आएन।
अँ
अब पर्सनली गर्नलाई एकदम धेरै खर्च लाग्ने भएर मैले सकिनँ। पर्सनली गर्न चाहिँ एक ठाउँ सोधेको 8,000 भन्नुभयो, एक ठाउँमा चाहिँ 6,000 भन्नुभयो। अब त्यत्रो खर्च गराएर स्पेइङ गर्न त म सक्दिनँ। अनि ट्राई गर्दा गर्दै धेरै ठाउँमा कुरा गर्दा गर्दै लास्टमा बच्चा नै पाएँ।
प्रायः सबै कुकुरहरूलाई तपाईँले परिवार नियोजन गरिदिइसक्नु भएको थियो भने।
हो, होइन होइन, यो चाहिँ त्यहाँ एकजना मासु पसलको दिदीले पाल्नलाई लिएर आउनुभएको, कसो कसो गर्दै यता हाम्रो टोलमा आयो।
ए ए
अब यता माम दिँदाखेरि एक गाँस खाओस् भनेर दिएपछि यो उता जाँदै गएन, उता टोलमा जाँदै नगएपछि दिदीले पनि लिन आउनु भएन।
ए
अनि अहिले यतै बस्न थाल्यो। यता बसेपछि बस्दा बस्दै सानो थियो, सानो भनेर वास्ता गरेनौँ, बच्चै छ भनेर हुँदै गर्दाखेरि प्रेग्नेन्ट भइदियो।
ए के अब के हो तपाईँको छोरी हो कि के हो, नातिनी भन्नुहुन्छ कि के भन्नुहुन्छ? हजुरआमा भइसक्नु भएछ तपाईँ त।
यी भाइ बहिनी हुन् मेरा, क्यामराम्यान दाइ पनि।
ए भाइ बहिनी,
भनेपछि बहिनीले छोराछोरी पाउनुभयो।
बहिनी कान्छी बहिनीबाट छोराछोरी भएर ठुलो मम्मी चाहिँ भयो।
ठुलो मम्मी भयो।
फेरि अर्को कान्छी बहिनीले मार्नु होला नि फेरि,
कान्छी बहिनीले
भर्खर बिहे हुँदैछ।
मारे पनि थाहा हुँदैन, म भन्दिनँ।
ल ल ल जाउँ न त। अब के
हुन्छ,
छाउरा त धेरै राम्रो रहेछ है।
कतिवटालाई खुवाउनुहुन्छ खाना अहिले खास भन्नुपर्दाखेरि?
अब अहिले बाटो बाटोमा कतिवटा भेटिन्छन्, धेरै त पहिला जस्तो छैनन्। अब पख यता दिन्छु म। किनकि बाढी आएपछि चाहिँ अलि घटेका छन्, कसैलाई बाढीले बगायो। अनि बाढीपछि त्यो बाढीको त्यो लेदोहरूमा डुबेर दुईजना त्यो कालो कालो तिनजना बच्चाको आमा पनि बित्यो, पानी त्यो मुखमा उ भएर। अनि त्यही भएर अहिले सङ्ख्या धेरै छैनन्, जति छन् त्यतिलाई दिँदै जाउँ।
जस्तो पहिला तपाईँले होइन कतिवटालाई खुवाउनुहुन्थ्यो अन्दाजी, अहिले कतिजना छन् अन्दाजी त्यो पनि?
पहिला 33 थियो भने अहिले लगभग 10-11वटा होला नभए।
10-11वटा।
हजुर,
ए ए ल हुन्छ, अब यहाँ मात्रै गर्नुहुन्छ कि अन्त पनि जानुहुन्छ?
अब यहाँबाट खोलासम्म खुवाउँदै खुवाउँदै जाउँ, कति भेटिन्छन् उनीहरूलाई खुवाउँदै जाउँ।
ए खोलासम्म हुन्छ, एकचोटि जाउँ न त, हामी पनि यसो हेरौँ है।
हुन्छ दाइ।
अनि पछिल्लो समय तपाईँलाई होइन यो कुकुरलाई खाना खुवाउँदै गर्दा कस्तो रेस्पोन्स आइरहेछ यो जस्तो भिडियोहरू सार्वजनिक भइसकेपछि?
हो, राम्रो आएको छ। अब कहाँ कहाँ कार्यक्रममा गयो, स्कुलहरूमा प्रोग्राममा गयो भने सानो सानो बच्चाहरूले पनि तपाईँ त दिदी कुकुरलाई कति माया गर्नुहुन्छ, खाना खुवाउनुहुन्छ है भने मेरो अगाडि उनीहरूले माया गर्थे अथवा गर्दैन थियो, मेरो अगाडि चाहिँ माया गर्ने, बिस्कुटहरू किनेर दिने, हामी पनि माया गर्छौँ नि भन्ने गर्छन् बच्चाहरूले पनि।
ए बच्चाहरूले?
अनि ठुल्ठुलो मान्छेले पनि तपाईँको हेर्ने गरेको छ भन्नुहुन्छ। अब अस्ति जस्तै सुरेन्द्र दाईको मुवा बितेर दाईलाई भेट्न जाँदाखेरि मुला साग दाई, अनि घरमा भेट्न जाँदाखेरि भाउजूले पनि तपाईँको मैले सबै हेर्ने गरेको छ, कुकुरलाई यस्तो माया गर्नुहुन्छ, त्यो भागहरू सबै मैले सर्च गर्दै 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 सबै हेरेँ भन्नुभयो क्या।
सुरेन्द्र दाई भन्नाले? ए मुला साग दाई, ओके।
खुसी लाग्यो, भाउजूले पनि हेर्नुभएछ।
अनि जस्तो केही दिन अगाडि प्रकाश भुजेल गुरु पनि आउनुभएको थियो होइन, बिचमा उहाँको एउटा दुर्घटना पनि भयो है, थाहा पाउनु भयो होला यहाँले?
हो, थाहा पाएँ त्यतिखेर भ्याली बाहिर प्रोग्रामको लागि गएको थिएँ, भैरवा, प्युठान, धादिङ हुँदै धेरैवटा ठाउँमा टुर प्रोग्राम थियो सर।
ए
अब जानु
प्रकाश गुरुले पनि यो भिडियो त हेर्नुहुन्छ पक्कै, पल्टाइ पल्टाइ के भन्नुहुन्छ?
प्रकाश गुरुलाई हजुरलाई भगवान्को आशीर्वाद छ, कृपा छ, हामी सबैको साथ सपोर्ट छ। त्यतिखेर भेट्न आउन नपाइए पनि अब कामको व्यस्तताले गरेर आउन पाइएन। काम छोडेर हिँड्छु म प्रकाशलाई भेट्छु भनेर भन्न नै सक्दिनँ थिएँ। अनि काम सकेर फर्किँदा गुरु पनि ठ्याक्कै निस्किनु भयो। हाम्रो सबै साथ सपोर्ट छ, हजुर आफैमा एउटा अब्बल व्यक्ति हुनुहुन्छ, नआत्तिनु भन्न चाहन्छु।
हस्, अब जाउँ न त हामी अन्त पनि जाउँ होइन, त्यसपछि गरौँला है।
हस्। उसको माउ भएको भएर उसले छेके कि क्या?
लान्छन् भनेर है।
उनीहरूले माम त खाँदैनन्, सानो छन्, के माम खाने?
अगाडि गएपछि कसरी खिच्ने हो बुढा मान्छे? पुरै के मोबाइल आउँछ।
चुप्ला मामै खान सकेको छैन।
जुम हान्नु न, जुम।
सानो आँखा भएको क्या,
चारवटा है, दुईवटा केटा दुईवटा केटी।
चारवटा छ, दुईवटा केटी। यसको अपरेसन टाइममा भइदिएको भए यो सङ्ख्या बढ्दैन थियो, गाह्रो हुँदैन थियो नि त है।
ए
अब यो दुइटाबाट पनि फेरि अरू बच्चा जन्मिन्छ, पपुलेसन धेरै हुन्छ, मान्छेले मन पराउँदैनन्, दुःख पाउँछन् यिनीहरूले पनि। त्यो धेरै प्रयास गरेँ, सक्दै सकिनँ।
हुन्छ हुन्छ।
पुगिसक्यो अब उसलाई।
ए
लौ सेतु पुग्यो अब उसलाई। थोरै खान्छ तर उसलाई छुनु हुँदैन। मैले यो माम अरूलाई लगेर दिन्छु भनेर बोकेर ऊ पर लगेर खान्छ।
ए कुकुरले पनि पुरै बुझ्छन् है।
त्यसमा बाहिर सबै बुझ्छ। पानी चाहिँ यहाँ पसलको दिदीहरूले सधैँ दिनुहुन्छ, राख्ने काम चाहिँ मेरो।
ए ए ए
पछि बाटो हिँड्ने अरूले पनि, अरू पशु पन्छीले नै खान पाए नि।
हाम्रो उहाँ सरको क्या श्रीमती छैन क्या, त्यो भएर अघिदेखि उहाँले तपाईँलाई विशेष गरी प्रपोज गर्न खोजे हो कि जस्तो मैले अनुमान गरिरहेको छु है।
ए प्रपोज डे त अस्ति हिजो कि कहिले सक्यो, अब आगौँ विचार।
श्रीमती नहुने मात्रै आएको यसपालिलाई बिदा होइन।
भुवन सरले प्रपोज गर्लान् जस्तो छ है आज हाम्रो बिमिलीलाई।
हुन्छ हुन्छ, मै गर्छु नि। भुवन सर के छ विचार?
के छ विचार?
विचार आजलाई, आजको विचार भनेको कुकुरलाई खाना खुवाउने विचार छ आज।
विचार अनि घर गएर अचार खाने नि त सर।
अचार खाने विचार छ।
ल
कुकुरलाई भात खुवाउने, घर गएर अचार खाने।
अचार
तपाईँले यो गीत पनि गाउँदा कुकुरले बुझ्छ अरे भन्ने सुने हो त?
गीत गाउन त्यही कुकुर करायो भने आउँछन्।
अहिले त भोटेले खानै दिँदैन भाइ, आरामै। ए ज्याङमा भोटे। यो सब बाढी पसेर हेर्नु न सर, भत्काइदियो।
ए
नत्र यो पसलको मान्छेहरूले पनि माया गर्थे यिनीहरूलाई, बिचरा 7-8 लाख रुपियाँ घाटा लागेर छोडेर गए। सब पसलै पुरै डुबेको थियो यो घरै।
ए ए ए।
यिनीहरूलाई अलिक माया गर्ने मान्छेहरू चाहिँ छोडेर गए।
अर्को पनि आयो।
तिनीहरू पनि आउँछन्, आऊ। उनीहरूलाई अलिकति उतै गएर दिउँला।
ए हुन्छ,
खैरी आउँदिन, खैरीलाई यो लिँडेले फेरि एट्याक गरिहाल्छ।
टोक्छ। ए यहाँ त टन्नै रहेछ त है कुकुर त।
छैनन् सर, यो बाढी आएपछि अस्ति त्यो बर्खामा बाढी आयो, अनि बाढीले गरेर तिनवटा बच्चाको चाहिँ आमा र बाउ थिए, खैरे र काली।
अँ अँ
अनि खैरे चाहिँ त्यो बाढी आएपछि गायब भयो, सायद बाढीले बगायो होला।
अँ
अनि त्यो तिनवटा बच्चाको आमा त्यो काली पनि पुरै माटै माटो होइन सर, एकदमै त्यो लेदोले एकदम पुरेर आँखा मात्रै देखिने त्यस्तो आएको थियो कहाँबाट 2-3 दिनपछि।
अँ।
त्यसपछि बित्यो, बाँचेन।
ए मऱ्यो है।
मैले त्यसको भिडियो खिचेर कति ठाउँमा त्यसको उपचारको लागि पठाएँ पनि, तर रेस्पोन्स नै आएन। त्यतिखेर मेरो नै काम राम्रो थिएन, अब उपचार गराउनलाई मलाई अलिकति समस्या थियो।
ए ए
अनि 2-3 दिनमै बिचरा र्यालहरू गरेर त्यो लेदो खायो होला, निल्यो होला, अनि बित्यो।
यो कुकुरहरूप्रति माया मोह चाहिँ कसरी जाग्यो तपाईँलाई?
मलाई सबैको माया लाग्छ सर। अब यिनीहरू पनि त विकनेस नै हुन् नि, कमाएर खान सक्दैन।
ए ए हुन्छ, तल पनि जाने होला होइन खोलाको डिलमा अब?
अब सिद्धेश्वर मन्दिर बाहिर बस्छन् काली र खैरी, तिनीहरूलाई एक एक गाँस दिउँ, अनि उता यिनीहरूलाई घाममा लिएर जाउँ।
ए ए
सायद आज चाहिँ स्विमिङ गरेको खिच्न पाइन्छ कि, त्यहाँ स्विमिङ पनि गर्थे, अस्तिको पालि गरेनन्, आज गऱ्यो भने त्यो पनि खिच्न पाइन्छ।
ए ए हजुर हजुर, हुन्छ है।
हस्, खोलातिरै जाउँ सर। खैरी बाई बाई। उसको आमा हुँदाखेरि त्यस्तो गर्दैन थियो। मैले सानो बच्चा बोकेको छु भनेर खोज्न आएको यिनीहरू।
ए
यहाँ भित्र लुगाभित्र कुकुरको बच्चा पहिला पहिला बोकेर यिनीहरूलाई झुक्क्याउँथेँ म कराएर, अहिले पनि त्यही सोचेर लुगाभित्रभित्र खोज्छन्।
यो चाहिँ के भनेको खास तपाईँले कुकुरलाई?
यही कराउन आउँछ के भनेको भन्नु,
विशेष गरी केही हुन्छ नि?
पीडा, त्यो दुखेको पीडा, यिनीहरूको पीडालाई चाहिँ महसुस गरेर त्यही फिलिङ्समा कराउँछु म।
ए ए ल।
डराउँछन् यिनीहरू, यिनीहरूले टोक्छन् नि त, अनि